आमा तिम्रो सन्तान अर्काको सहारा खोज्ने भए, आमा तिम्रो सन्तान अर्काको सहारा खोज्ने भए, धर्म संस्कृत नैतिकता सब थोक बेच्ने भए, कोही पदमा बिक्ने भए, कोही पैसामा बिक्ने भए, कोही पदमा बिक्ने भए, कोही पैसामा बिक्ने भए, तेरो मेरो भन्दा भन्दै एक आपसमा लड्ने भए, आमा तिम्रो माया लाग्छ तिम्रो काखमा खै को को बस्ने भए, आमा तिम्रो माया लाग्छ खै कहिलेसम्म मेरो भन्न पाउने भए, आमा तिम्रो माया लाग्छ खै कहिले मेरो भन्न पाउने भए।
कवि, गीतकार तथा नियात्राकार विजयध्वजको जन्म 2009 सालमा हाँडी गाउँमा भएको हो। सफल सामाजिक उपन्यासकार, क्रान्ति चेतका स्वाभिमानी कवि लीलाध्वज थापा र गीता थापाका पुत्ररत्न विजयध्वज थापा आफ्नो बुबाको पदचापलाई सम्वरण गर्दै सृजना संसारमा अभ्यस्त भइरहेका छन्। नेपाल सरकारको जागिरबाट निवृत्त भएपछि आफ्ना बुबा उपन्यासकार लीलाध्वज थापा साहित्य प्रतिष्ठानको स्थापना गरी मासिक रूपमा रचना वाचन तथा स्रष्टा सम्मान कार्यक्रमको आयोजना गर्दै साहित्यिक क्षेत्रमा सक्रिय रहेका स्रष्टा विजयध्वज विविध विधामा कलम चलाइरहेका छन्। उनका गीत, कविता, मुक्तकहरूले समाजका वास्तविकता बोलिरहेका हुन्छन्। उनको पहिलो प्रकाशित भएको रचना भुङ्ग्रो नबनोस् लभको कविता सङ्ग्रह रहेको छ। नेपाल खाद्य संस्थानका पूर्व नायब महाप्रबन्धक उनी लीलाध्वज थापा साहित्य प्रतिष्ठानका अध्यक्ष हुन्। उनको आबद्धता अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, गीतकार सङ्घ, नेपाल स्रष्टा समाज, नियात्रा समाज, अनुपम साहित्य समाज लगायतका साहित्यिक र विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा रहेको छ। उनका प्रकाशित कृतिहरू भुङ्ग्रो नबनोस् लभको, अचम्मको खेल, निबुवाको बोटमा आँप फल्दैन, कर्णालीको कुनोदेखि मानसरोवरसम्म, सम्झनाले पियो, घुम्दा घुम्दै अद्भुत गुफा, स्वाभिमानका प्रतीक लीलाध्वज थापा, समुद्रवारी समुद्रपारी, हिजो आज, उखानमा चित्र, रहस्य गहिरो छ, दस घुम्ती, भुमरी, स्नेह, प्यासी जीवन लगायत विभिन्न पत्र पत्रिकाहरूमा उनका कविता, मुक्तक, गीत, नियात्रा प्रकाशित भइरहेका छन्। नेपाली भाषा र साहित्यको सेवा गरे बापत उनको कदर स्वरूप अनेसास सर्वोत्कृष्ट पुस्तक पुरस्कार, सराहना पत्र सम्मान, दीर्घ सेवा पदक, बीडी त्यागी स्मृति सम्मान, वनिता सेवा सम्मान लगायतका थुप्रै पुरस्कार र मान सम्मानहरूबाट उनी पुरस्कृत र सम्मानित भएका छन्। उनी साहित्यमा क्रियाशील भएर निरन्तर लागिरहेका छन्। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्यकार विजयध्वज थापा। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, नमस्कार।
यहाँ चाहिँ कवि, मुक्तकार, गीतकार हुनुहुन्छ। यहाँको एउटा मुक्तकबाट आजको कार्यक्रमको शुभारम्भ गरौँ।
हस्, म एउटा सामान्य राष्ट्रप्रति झल्केको मुक्तक वाचन गर्छु। नेपाली भएर सधैँ नेपालकै गीत गाइयोस्, नेपाली भएर सधैँ नेपालकै गीत गाइयोस्, सिस्नोको झोल भए पनि सन्तोषले नै खाइयोस्, अर्काको देखासिकी गरेर फाइदा नै के छ र, अर्काको देखासिकी गरेर फाइदा नै के छ र, नेपालीको सुख शान्ति आरोग्य देख्न पाइयोस्, नेपालीको सुख शान्ति आरोग्य देख्न पाइयोस्।
यहाँ चाहिँ एउटा सफल साहित्यकारको पुत्र रत्न हुनुहुन्छ होइन? त्यो आफ्नो पारिवारिक साहित्यिक माहौलले यहाँलाई साहित्यतर्फ ल्याए कि अरू कुनै विशेष कारण थियो साहित्यमा आउनु?
वास्तवमा भन्ने हो भने त पारिवारिकले नै हो, अनि आदि हो आदि होइन। भनाइ मतलब के भने मेरो पिताजी लीलाध्वज थापा उपन्यासकार 14 सालमा सबैभन्दा पहिले मन उपन्यासमा मदन पुरस्कार प्राप्त गरेको, उहाँको छत्रछायामा हुर्किन पाउँदा त धेरै थियो।
गौरवको कुरा। हजुर
तर एउटा अलिकति के भएन भने म बच्चादेखि नै लेख्न थालेको थिएँ, अनि पिताजीले नै मलाई ब्रेक गरिदिइबक्स्यो, किनभने हुँदैन लेख्नलाई, नलेख भने मतलब उहाँको पालामा के भएको रहेछ भने आफू साहित्यतर्फ लागेर पढाइ छोड्या रहेछ भने।
हजुर।
अनि अब अहिलेको जमानामा त पढाइ छोडेर सबभन्दा पहिले त पढाइलाई दिनुपर्छ, यसमा लागेपछि त एकोरिन्छ अथवा यसको अब अहिले आजभोलिको जस्तो पनि त्यो बेलामा साहित्यको माहौल त्यति धेरै थिएन पनि, त्यसबाट आम्दानी हुने पनि थिएन वास्तवमा।
थिएन। हजुर।
भनेपछि इलम चाहियो, पढ्नुपर्छ भन्ने भावनाले पहिले पढिसक्नु, आफ्नो इलममा लाग्नु, त्यसमा चाहिँ म लेख्नु भनेर यस्तो स्ट्रिक्टली बन्द गराइदिएको थियो। मैले पनि हो भनेर छोडी नै दिएँ। किनभने त्यो बेलामा जान्थेँ, अलिअलि लेख्थेँ, अनि घर अगाडि यो रचनाको सम्पादक रोचक घिमिरे दाई हुनुहुन्थ्यो, उहाँलाई सुनाउँथेँ, आउँथेँ, ल ठिक छ ठिक छ भन्नुहुन्थ्यो। त्यसपछि त ठ्याक्कै बन्द गरेपछि अनि धेरै पछि मैले पनि करिब करिब अहिले त्यस्तै 22-23 वर्ष भयो होला, पछि फेरि टर्न भएँ। बुवा स्वर्गीय भएपछि भनौँ न, स्वर्गीय भएपछि अनि साहित्य जसले पनि फेरि साहित्य लेखेन भनेर मलाई उल्लु जस्तो बनाउन थाल्यो। त्यस्तो पिताजीको छोरा तिमीले लेख्नु पर्दैन, खै लेखेको भनेपछि अब त्यो पनि त गाल राख्नै पर्यो। अब आफूलाई आउनु त छँदै थियो, अनि सुरु गरेँ।
अनि यहाँको लेखकीय यात्राको कुरा सुरु गर्नुपर्दा चाहिँ के लेखेर के प्रकाशित गरेर अगाडि आउनुभयो?
त्यो त सर्वप्रथम त मैले कविता नै लेखेँ, कविता लेखेँ अनि कविता वाचन गरेँ।
ए
वाचन गर्दै जाँदाखेरि तुलसी दिवस दाइले नै भनौँ न, उहाँहरूले खास गरेर तिमीले पुस्तक प्रकाशित गरेका छैनौ भनेर सोध्नुभयो। छैन है, गर्नुपर्छ भनेपछि अनि प्रकाशन गरेँ। त्यसपछि मेरो किताब अलि बाङ्गो बाङ्गो खालको, अलि व्यङ्ग व्यङ्गको हुन थाल्यो। अनि खालि व्यङ्ग मात्रै लेख्छन् कि क्या हो यो, व्यङ्ग भनेर गाली गरेर त होइन, सच्चा कुरा हो त्यो, होइन, सुधार गर्नको पनि लेखिन्छ।
होइन, हजुर।
तर अनि गीत लेख्न थालेँ, अनि गीत फेरि त्यसपछि दोस्रोमा गीति पुस्तक सङ्ग्रह प्रकाशित गरेँ यसै। अनि त्यसपछि नियात्रा एकदम हुँदै गयो।
त्यसपछि अगाडि बढ्दै हुनुहुन्छ। अनि यहाँले आफ्ना रचनाहरूको प्रेरणाको स्रोत अनि पर्यावरण बारे अथवा के सम्बन्धी विशेष यहाँलाई लेखौँ लेखौँ हुन्छ?
मलाई त खास गरेर लेख्ने हो भने समसामयिक विषयमा, जुन कि अहिले यो विषयवस्तुले असाध्यै पीडा दिइरहेको छ मलाई। समसामयिक भन्नु भने भ्रष्टाचार, सांस्कृतिक यो देशको कुराहरू जुन छ नि, यसले गर्दाखेरि मलाई व्यङ्ग कविता, व्यङ्ग मुक्तक लेख्न मन लाग्छ।
व्यथिति। हजुर।
तर अब नियात्रामा त त्यो कुरा आएन। गीत भनेपछि त फेरि माया प्रीति आउनै पर्यो।
अनि यहाँले अझै भनौँ न गीत पनि लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ?
गजल त्यति लेख्दिनँ।
लेख्नुहुन्न होइन? कवि भनौँ न एउटा कविताका विभिन्न विधाहरूमा चाहिँ यहाँले कलम चलाउनुहुन्छ, विशेष गरी अनि नियात्रा पनि लेख्नु भएको छ पछिल्लो समय।
हजुर,
यहाँलाई धेरै लेख्न मनपर्ने विषय चाहिँ के हो?
लेखिने चिज त कविता मुक्तक हो, किनभने नियात्रा यात्रै गर्नु पर्यो, होइन। अनि सुरुमा चाहिँ नि मैले यात्रा अथवा नियात्रा भनौँ अथवा यात्रा संस्मरण, त्यो मिक्स छ। कर्णालीको कुनोदेखि मानसरोवरसम्म भन्ने लेखेका थिएँ। त्यो चाहिँ नि मलाई एकदम इम्प्रेसिभ, लाइफमा मलाई पनि सिकाएको र मैले पनि जानेको कुरा धेरै भएको हुनाले त्यो लेखेको थिएँ। अनि त्यसले गर्दाखेरि मलाई प्रेरणा भयो। त्यसपछि अमेरिका भ्रमण जाँदाखेरि अमेरिका विषयमा अमेरिकाको स्ट्याचु यो नदेखाइकन घुम्दा घुम्दै अद्भुत गुफा भनेर त्यहाँबाट यस्तो गुफा मैले भेटेँ। अनि सब कुरा त सबै छ, शीर्षक टाइटल त्यो देखेर लेखेँ। अनि यो थाइल्यान्ड, इन्डिया, भारत र श्रीलङ्का भ्रमण गर्दाखेरिको त्यो विषयमा एउटा समुद्रवारी समुद्रपारी लेखेँ। अनि फेरि विभिन्न थाइल्यान्ड, नेपाल इत्यादि मिक्स गरेर 10 घुम्टी भनेर अर्को नियात्रा। सबैभन्दा धेरै त नियात्राकै भयो, 4वटा किताब भयो नियात्राको। त्यसले गर्दा कविताको 2टा, मुक्तकको 3टा, नियात्राको 4वटा। अब कुन चाहिँ नि भनौँ, अब सबैमै मन सबैलाई पर्छ,
होइन होइन, यहाँ त विविध विधामा कलम चलाउनु भएको छ, तर पनि अब हुन्छ नि एउटा विशेष विधा, यो विधाले चाहिँ छोयो भन्दाखेरि सबैले छुन्छ भन्न खोज्नुभयो।
सबैले छुन्छ, जुनमा परिस्थिति पर्छ म त्यही नै गर्छु कि।
अहिले पछिल्लो समय के लेखिरहनु भएको छ?
अहिले लामो त छैन, अहिले त कविता अथवा मुक्तकहरू छन्, किताब त तयार गरेको छैन, तर लेख्छु, लेखिरहन्छु।
लेखिरहनु भएको छ।
हजुर,
यहाँ चाहिँ लीलाध्वज साहित्य प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
यहाँले तिनवटै पुस्तालाई समेटेर कार्यक्रमहरू गरिरहनु भएको छ। अब नयाँ योजना भनौँ न, तपाईँका जति पनि त्यो साहित्यकारहरूसँग तपाईँको भेट हुन्छ, ती कुराहरूमा तपाईँहरूलाई लेख्नको लागि कतिको ऊर्जा मिल्छ त्यतिखेर?
होइन, उहाँहरूबाट लेख्नलाई ऊर्जा भन्दा पनि उहाँहरूसँग विभिन्न उहाँले बोल्नुभएको कुराले प्रेरणा त भइहाल्छ नि। पिताजीको विषयमा बोल्नुहुन्छ, मैले गरेको काममा बोल्नुहुन्छ, अनि उहाँहरूले बोलेको कुराबाट सिकिन्छ। अनि अब जस्तो कि रचना वाचन गराउँदाखेरि हजारौँ सङ्ख्यामा रचनाहरू सुनिसकियो, त्यसबाट पनि कति कुरा जान्यो, सिकियो, यो त भइहाल्छ नि एक आपसमा।
हजुर। अनि तपाईँको बुवाले मदन पुरस्कार पाउँदा चाहिँ यहाँ कति वर्षको हुनुहुन्थ्यो भन्दा तपाईँ 9 सालमा जन्मिनुभयो, उहाँले 14 सालमा पाउनुभयो होइन?
हजुर, 14, 5 वर्षको थिएँ।
5 वर्षको हुनुहुन्थ्यो। केही थाहा छ त्यतिखेरको कुरा?
थाहा छ, अलिअलि सानै थिएँ। त्यो पुरस्कार लिँदाखेरि म पनि गएको थिएँ उहाँ मदन पुरस्कार गुठीमा।
हजुर।
अनि त्यो बेलामा जगदम्बा रानी साहब भनौँ न, उहाँले नै अनि नाङ्लो हुन्थ्यो, अहिले पनि छ क्यार, सानो नाङ्लो पछाडिपट्टि गरुडको फोटो भएको, त्यसमा मेडल अनि दियो माला फुलहरू राखेर आरती गरेर अनि यसरी दिएको सम्झिन्छु।
हजुर। हजुर। सम्झिनुहुन्छ।
हजुर
अनि त्यतिखेर भनौँ न, त्यो एउटा मदन पुरस्कार भनेको चाहिँ हाम्रो नेपालको लागि नोबेल पुरस्कार जतिकै पनि हो होइन?
हजुर हजुर हजुर।
अनि त्यो स्तरको कृति तपाईँ पनि लेख्दै हुनुहुन्छ कि त्यो पुरस्कार मैले पनि पाएँ हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
होइन, मैले त्यस्तो आशावादी मैले भएको छैन, किनभने काम गर्नु पर्यो नि। अब काम गर्न सक्नु पर्यो। म त धेरै पछि मात्रै साहित्य क्षेत्रमा आएको, पहिले त फेरि साहित्यिक अध्ययन पनि होइन मेरो पढाइ पनि नेपाली विषय होइन। त्यसैले अहिले मैले त्यति ठुलो आश गरेको छैन।
यहाँले चाहिँ तिनवटा पुस्ताहरूसँग चाहिँ काम गरिरहनु भएको छ, अग्रज पुस्ता, समकालीन पुस्ता र अनुज पुस्तासँग।
हजुर।
अहिलेको समसामयिक साहित्यको अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
अहिलेको साहित्यिक अवस्था पहिले भन्दा पनि राम्रो पाएको छु मैले। भन्नाले पहिले सीमित थोरै थियो, थोरै भए तापनि जति पनि धेरै नाम लिन सकिन्छ, राम्रा राम्रा पुस्तकहरू थिए। तर अहिले धेरै पुस्तकहरू प्रकाशित भएका छन् र राम्रा चाहिँ कम छ, कम छ। अब
भन्न खोज्नु भएको चाहिँ सङ्ख्यात्मक रूपले बढी भयो तर गुणात्मक रूपले चाहिँ कम भएको छ।
रूपले भए पनि गुणात्मक चाहिँ नै कम छ, कम छ।
अनि यो सङ्ख्यात्मक भन्दा गुणात्मक रूपले बढाउनको लागि कतिको साधना अनि कतिको मेहनत गर्नुपर्छ, कसरी लेख्नुपर्छ जस्तो लाग्छ?
होइन, यसलाई त पर्छ नि। अब जस्तो कि साधना बिना त राम्रो चिज आउँदै आउँदैन। अब त्यसैमा लागेर साधना गर्ने पनि छन्। 17, 18, 20, 22, 24वटा त उपन्यास मात्रै लेख्ने, 40-50वटा किताब लेख्ने पनि छन्। तर 40-50वटा किताब लेख्नेको नाम सुनिँदैन, थोरै किताब लेख्नेको भएर सुनिन्छ। त्यसले गर्दाखेरि त्यसमा साधनाले मात्रै पनि हुँदैन, मेहनत गरेर मात्रै पनि हुँदैन। त्यसमा आफ्नो आफ्नो एउटा के भनौँ न, आफ्नोपन भनौँ न, एउटा भित्री जस्तो कि गुण आफ्नो हुनुपर्छ कि आउन सक्नुपर्छ। त्यसले गर्दाखेरि पनि त्यो राम्रो प्रतिभा हुन सक्नुपर्छ।
त्यो चाहिँ प्रतिभा हुनु पर्यो।
किनभने यो साहित्य भनेको कुरा लेख्छु भनेर मात्रै, जस्तो कि अब कविता, मुक्त, गीतै पनि, यो तिनटै कुरा मैले भन्छु। अब अहिले तपाईँले एउटा गीत लेख्दै त भनौँ, म यहाँ जति 3 घन्टा घोरे पनि नआउन सक्छ, कहिले आउँछ, तर हिँड्दा हिँड्दै गीत बनिदिन्छ, गिन्दा त्यो राम्रो हुन्छ, मुक्तक बनिदिन्छ त्यो आउँछ।
आफै कहिलेकाहीँ फुट्छ आफू।
फेरि कस्तो भने त्यही बेलामा त्यो नोट गऱ्यो भने त्यो बन्छ, घर गएर गरौँला भने पनि बिर्सिन्छ पनि। यो यस्तो चिज हो कि यो प्रतिभाहरू भर पर्छ।
यहाँले आफू पनि सरकारी सेवामा काम गर्नुभयो खाद्य संस्थानमा होइन?
हजुर
अनि यहाँले अब अहिले चाहिँ साहित्यमा हुनुहुन्छ। अहिले इतिहासदेखि भनौँ न, आफ्नो बाबाको पाला तपाईँले देख्नुभयो नि त, त्यो बेलादेखि आजसम्म आइपुग्दा एउटा शासक र सर्जकका बिचको सम्बन्ध चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
हजुर। शासक र सर्जकको विषयमा गर्दाखेरि त्यो बेलामा अलिक विचार गरेर लेख्नु पर्थ्यो, अलिक विचार गरेर लेख्नु पर्थ्यो, अलिकति डराउनु पर्थ्यो। तर अहिले चाहिँ नि त्योभन्दा धेरै लिबरल, अहिलेको साहित्यकारहरूलाई लिबरल छ, त्यति उद्विग्न छैन। जस्तो कि मेरो पिताजी पनि अलिअलि व्यङ्ग्य कविता हाल्ने, व्यङ्ग्य कविता लेखेपछि एउटा मैले त्यो बुवाको विषयमा किताब लेखेको छु। एउटा अहिले साहित्यकार हुनुहुन्छ बमबहादुर जिताली भन्ने, जहाँ छन् बुद्धका आँखा भन्ने गीत लेख्नुहुने।
हजुर हजुर,
उहाँले के भन्नुहुन्थ्यो भने, तपाईँको पिताजीले कविता भन्न आउनुभयो भने पहिले हामी ढोका कहाँ छ, झ्याल कहाँ छ भनेर सतर्क भएर बस्थ्यौँ। किन भने त जुनसुकै बेला पनि पुलिस आएर समाउन सक्थ्यो, त्यसमा भागिहाल्नको लागि भन्नुहुन्थ्यो कि। त्यो बेलामा अलिकति डर थियो।
डर थियो होइन। अब त्यहाँ मकैको खेती लेखेको पनि त्यही अनुसार, पिन्जडाको सुगा लेखनाथ पौडेलको होइन, त्यो कुराहरू पनि उहाँहरूले चाहिँ मकैको खेती भनेर मकैमा लाग्ने किराहरू भनेर चाहिँ त्यो एउटा राणा शासनलाई चाहिँ उहाँहरूले इङ्गित गर्नुभयो।
हो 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 हो
त्यस्तै गरी पिन्जडाको सुगा पनि त्यो पञ्चायतकालका चाहिँ मान्छेहरूलाई कसरी पिन्जडामा बस्नु पर्थ्यो भनेर त्यसरी उनीहरूले व्यङ्ग्य चाहिँ त्यसरी लेख्नुपर्ने हुन्थ्यो।
हो व्यङ्ग्य हो
अहिलेको चाहिँ त्यो छैन भन्न खोज्नु भएको।
हो। अहिलेको छैन। त्यो बेलामा त कस्तो भने रेडियो नेपालले हरेक वर्ष अहिले जुन एकाडेमीले गरे जस्तै जस्तै कविता महोत्सव गर्थ्यो। कविता महोत्सव गर्दाखेरि मेरो पिताजीको पालो आउँदा उहाँलाई रहर लाग्ने, फेरि फेरि राजाबाट समस्या पूर्ति आउँथ्यो। त्यो गर्दाखेरि त्यो जुन सञ्चालकले कहिले ठ्याक्कै न्युज आएको बेलामा पार्ने, न्युजको बेला पारेपछि त त्यो रिले हुँदैन, माथि पुग्दैन होइन, कहिले पालै नगरिदिने त्यस्तो पनि थियो।
हजुर।
त्यो धेरै त्यो बेलामा भाग लिने साहित्यकारहरूले भन्नुहुन्छ अहिले पिताजीको पालो चाहिँ न्युजको टाइममा पारिदिने, न्युज ब्रोडकास्ट भएपछि त्यो बाहिर जाँदैन, त्यस्तो पनि हुन्थ्यो।
यहाँले चाहिँ साहित्यको पाटो एउटा भयो, यहाँ चाहिँ सामाजिक सेवामा पनि संलग्न हुनुहुन्छ।
हजुर।
यहाँले स्कुल पढ्दादेखि नै स्कुलका लागि पनि देउसी भैलो खेलेर पैसा जम्मा गरेर त्यहाँ विभिन्न किसिमका सरसामानहरू जुटाएकोदेखि लिएर अहिले विभिन्न सामाजिक सङ्घ संस्थाहरू, मन्दिर, पार्टी पौवाहरूमा पनि यहाँको रुचि बढेको देखिन्छ। यहाँको आफ्नो सामाजिक कार्यहरूलाई सम्झिनु पर्दा चाहिँ कस्तो लाग्छ यहाँलाई?
तर म अहिले चाहिँ धेरै लोसे भएको छु भन्नाले मन्दिरहरू निर्माणमा अथवा यो वृद्धाश्रमहरू बाल उसमा जाने, शान्ति यसो डोनेसन गर्ने त्यो त सामान्य कुरा भयो। तर मैले जुन कर्णालीको कुनोदेखि मानसरोवरसम्म भन्ने एउटा किताब लेखेको थिएँ, यहाँले स्कुल भन्नुभयो, देउसी भैलोको कुरा गर्नुभयो, पढ्नुभयो कहाँबाट थाहा पाउनुभयो कहाँबाट मलाई थाहा भएन, मैले त्यसमा लेखेको छु।
हजुर।
अब हुम्ला गएको थिएँ त्यो बेलामा म एनडिएस गर्न। हाम्रो पालामा एमए गर्नलाई एक फर्स्ट इयर पढेपछि एक वर्ष फेरि गाउँमा गएर विकास निर्माण कार्य गर्नु पर्थ्यो र फेरि आएर एक वर्ष पढ्नु पर्थ्यो, यसरी 3 वर्ष हुन्थ्यो। त्यो एक वर्षमा चाहिँ नि हुम्ला म गएको थिएँ। अनि हुम्ला किन गएको भने त्यहाँ कोही पनि जान नमान्ने, मान्छे मर्न पठाउने, अति दुर्गम, अहिलेसम्म त राम्रोसँग रोड एक्सेस भएको छैन। आजभन्दा 35-40 वर्ष अगाडि के थियो होला हालत। र मैले घरमा ढाँटेर जानै पर्छ नत्र मैले पढाइ छोड्नुपर्छ भने। तर त्यस्तो चलाख पिताजी भए पनि युनिभर्सिटीमा गएर भेरिफाई गरिदिएन, पत्तै थियो। र अनि युनिभर्सिटीका विद्यार्थीहरू कोही पनि नजाने भनेर स्ट्राइक जस्तै भएको थिए। त्यसमा म जान्छु भनेर अघि सरेँ। अघि सर्दाखेरि सबै युनिभर्सिटीका प्रोफेसर, त्यो सुपरभाइजरहरू छक्क पर्थे। मलाई बोलाएर इन्टरभ्यू लिन थाले, तिमी कहाँ कहाँ गएको छौ, नेपालबाट टाढा कहाँ कहाँ गएको छौ, कहाँ कहाँ ट्रेकिङ गर्न गएको छौ। उहाँलाई नै डर भयो त्यो। अनि त मैले किन त्यो रोजेँ त भनेपछि यो सहर बजार काठमाडौँ जस्तो क्षेत्रमा अथवा अलिकति छेउछाउ प्युठान स्युठान दाङ यिनीहरूमा त जति पनि एजुकेटेड मान्छे छन्, सेवा गर्न कुनै खाँचो छैन। जब सबैभन्दा दुर्गम ठाउँ गएँ भने मेरो यो योग्यताको त्यहाँ कदर हुन्छ, मैले त्यहाँ केही गर्न सक्छु, त्यहाँ केही विकास निर्माण गर्न सक्छु, सिकाउन सक्छु। सिकाउन पनि अन्त सिकाए पनि हुन्थ्यो, त्यहाँकोलाई मान्छेलाई सिकाउनुमा ठुलो कुरा हो भनेर मैले त्यो सबैभन्दा दुर्गममा गएको थिएँ। त्यसैले नै त्यहाँ सदरमुकाममा हाई स्कुल थिएन। आफू बसेको गाउँ सदरमुकामभन्दा 40 कोस टाढा थियो। त्यो 40 कोस टाढाको गाउँमा हाई स्कुल स्थापना गर्न प्रपोजल गरेँ मैले। प्रपोजल गर्दाखेरि त्यहाँको पोलिटिसियनसँग त मेरो ठुलो लडाइँ नै पर्यो। पोलिटिसियन भन्नाले सभा सांसद, माननीय र सभापति। उहाँको भनाइ पनि ठिक थियो, किनभने हामीले सदरमुकाममा हाई स्कुल राख्न सकेका छैनौँ, राखेका छैनौँ, तिमीले 40 कोस पर गाउँमा राख्यौ भनेदेखि हाम्रो पोलिटिक्स के गर्छ, हामीलाई के भन्छन् जनताले। अब मेरो भनाइ चाहिँ भने मैले काम गर्ने आफू बस्ने गाउँ क्षेत्र हो, त्यहाँ आएर केही गर्न सक्दिनँ, तपाईँहरू पनि प्रयास गर्नुहोस्, मैले रोकेको छैन, मैले प्रयास गरेको ठाउँमा डिस्टर्ब नगर्नुहोस्, अनुरोध मेरो थियो। आखिर उहाँहरूले सकेसम्म कोसिस गर्नुभयो, मैले पनि आफ्नो किसिमले कोसिस गरेँ। मेरो आर्थिक दृष्टिकोणले धेरै पिछडिएको गाउँ थियो, भैलो उठाएँ, पैसा उठाएँ, गरेँ, अलिअलि आफ्नो पैसा पनि हालेँ। नेपालकै मतलब त्यो जिल्लाकै सबैभन्दा पहिलो विकास पुस्तकालय भनेर पुस्तकालय खोलेँ।
विद्यार्थीहरूलाई जुम्ला 7 दिनदेखिको आते जाते 7 दिन लगाएर किताब मगाएर किताबहरू राखेँ, न त कोर्स बुक कसैको कुदै हुँदैन थियो, लाइब्रेरीमा राखेँ। अनि हाई स्कुल स्थापना बिल्डिङ बनाउन लगाएँ श्रमदानबाट, एक पैसा पनि खर्च नगरेर सबै हाई स्कुल बनाएँ, बाटो बनाएँ, कुलो बनाएँ, पानीका धारा कति निर्माण गरियो, कति निर्माण गरियो। अनि हाई स्कुल विद्यार्थी जम्मा गरियो, क्राइटेरिया बनाएँ, आखिर हाई स्कुल स्वीकृत लिएर स्थापना नै गराएर आएँ। अहिले त झन् एकदम राम्रो, यो इन्डियन एम्बेसीबाट पनि सहयोग भएर बिल्डिङ बनाएको छ अरे, धेरै राम्रो हो हो
अब आफूले सुरुवात गरेको त्यो ठाउँ अहिले चाहिँ त्यति राम्रो विकास हुँदाखेरि एउटा गौरव पनि त मान्नुहुन्छ होइन?
हो, धेरै धेरै गौरव। त्यसै कारणले मैले त्यहीसम्म एउटा संस्मरण नै लेखेँ। त्यो त जिन्दगीभर प्रेरणा दिने कामहरू त्यही, त्यसैले नै मेरो जिन्दगी डोराएँ।
डोराइराखेको छ।
हजुर हजुर।
यहाँ चाहिँ सुगम सङ्गीतको स्रष्टा हुनुहुन्छ, थुप्रै एल्बमहरू निकालिसक्नु भएको छ। पछिल्लो समय तपाईँको के गीत निस्केको छ?
पछिल्लो समय, सबभन्दा पछिल्लो समय निस्किएको एउटा मुरलीधरले गाउनुभएको गजल भनेर, गजलै नभनौँ, त्यसमा फर्मुला अलिकति मिस्टेक छ, गजलभन्दा यो फर्मुला मिलेन, छन्द जस्तो भनौँ न, त्यसलाई चाहिँ नि अब गीत भनेको छु मैले।
हजुर।
र अर्को चारु यस्तो भन्छन् गजलै पुरा नभएकोमा, अनि त्यो छु। अनि उहाँको त्यो गाइसक्नु भएको छ, रेकर्डिङ भइसक्यो, अब त्यसलाई भिजुअल समेत गर्ने भन्ने कुरो वेट गरिरहेको छु। अब अर्को हप्ता सायद भिजुअल कम्प्लिट हुन्छ होला।
त्यसको एक लाइन गाइदिनुहोस् न,
गाउनु त स्वर छैन, म के गर्नु।
वाचन भए पनि गरिदिनुहोस् न, के रहेछ भनेर। स्रष्टाहरू चाहिँ जुन तपाईँका गीतहरू नयाँ आउँदै गरेको हाम्रा दर्शकहरूले पनि ओहो भनेर इन्ट्रेस्ट देखाउनुहुन्छ, उहाँहरूलाई पनि के रहेछ भन्ने कुरा थाहा हुन्छ नि। बिर्सिनु भयो?
ठ्याक्कै लाएर नि त्यो तिम्रो नयनको प्याला पिउँदै म प्याला पिएर रित्याउँछु, तिम्रो नयनको प्याला पिएर रित्याउँछु, गुलाबी तिम्रो ओठ सम्झेर मिठ्याउँछु। सुरुमा यस्तो थियो।
सुरुमा यस्तो छ, राम्रो रहेछ। जे होस्, तपाईँले राष्ट्रभावले ओतप्रोत भएका रचनाहरू पनि बढी रचना गर्नुभएको छ। प्रेमिल भयो, शृङ्गारिक भयो होइन, एउटा स्रष्टाले सबै किसिमको रचनाहरू गर्ने पर्ने हुन्छ।
हजुर हजुर हजुर, गर्नु, हजुर हजुर।
तपाईँले चारवटा यात्रा संस्मरण निकाल्नुभयो, त्यसमध्ये तपाईँलाई मन परेको यात्रा संस्मरण चाहिँ कुन हो?
त्यो कर्णालीको कुनोदेखि मानसरोवरसम्म।
यो नै हो सबभन्दा मन परेको।
हजुर, त्यसले चाहिँ नि त्यो अनेसास वासिङटन डिसीबाट best book of Bagmati 2015 भन्ने एउटा प्राइज पनि पाएको छ। प्राइज सानोतिनो भए पनि, सानोतिनो नभनौँ, पुरस्कारलाई नभनौँ, मूल्याङ्कनमा पाएको छ। त्यसमा हुम्लाको जुन 10 महिनाको काम कारवाही सबै जे जे गरियो त्यो विषयमा छ। अनि अन्नपूर्ण राउन्ड थोराङला पास क्रस गर्छु छ, अनि मानसरोवरको ट्रिपको, यो तिनवटा विशेष विशेष कुराले त्यो पुरा भएको छ।
अनि यहाँले भुङ्ग्रो नबनोस् लभको भनेर कविता सङ्ग्रह निकाल्नु भएको छ, त्यो शीर्षक चाहिँ कसरी जुर्यो, भुङ्ग्रो नबनोस् लभको?
हो, मैले यो 62-63 सालमा कविताको सङ्ग्रह हो। अब त्यस कसरी जुर्यो भने त्यो बेलामा राजनीतिक अवस्था ज्यादै नाजुक थियो। कैयौँ मान्छे मर्ने, दिनका दिन मान्छे मर्ने, बाहिर निस्किन डराउने, यति तातिसकेको चाहिँ अब यो भुङ्ग्रो भएको छ, यो भुङ्ग्रो भएको छ, यो धपक्क बल्यो भने त्यो लपको निस्किन्छ, त्यो लपको निस्केपछि सुहा हुन्छ देशमा। त्यस कारण भुङ्ग्रो नबन्नुहोस् लपको भनेर मैले त्यो राखेको। नभन्दै पछि चाहिँ नि यो बाह्र बुँदे संस्थाबाट सम्झौताबाट मत्थर भएर गएको हो, नत्र भने भयावह स्थिति थियो त्यो।
अनि निबुवाको बोटमा आँप फल्दैन, अनि त्यो कस्तो, त्यो पनि एउटा व्यङ्ग्यात्मक छ शीर्षक होइन, त्यसमा चाहिँ त्यो चाहिँ कसरी आयो तपाईँलाई?
हजुर। होइन, अब मुक्तक लेखियो, अब के टाइटल राख्ने भन्दाखेरि निबुवाको बोटमा आँप फल्छ त? फल्दैन नि।
फल्दैन, त्यो चाहिँ एउटा युनिक पनि।
जे छ जे प्रपर युनिक हुनुपर्छ आफ्नो भनेर। अब right man to the right place भने जस्तै सबै चिज त्यो हुनुपर्छ भन्ने दृष्टिकोणले मैले त्यो राखेको हो।
अनि नेपाली साहित्यलाई विश्व साहित्यमा पुर्याउनको लागि अहिले जति पनि हाम्रा सङ्घ संस्थाहरू छन् होइन, ती सङ्घ संस्थाहरूले कुनै व्यक्तिहरूले के कस्तो काम गरेका छन्, के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर। अब यसमा विभिन्न देश देशावरमा आउने जाने, साहित्य आदान प्रदान गर्ने अलिअलि चलेकै छ र उत्कृष्ट साहित्य लेख्नु पर्यो र त्यसलाई विदेशी भाषामा पनि ट्रान्सलेट गर्नु पर्यो। जस्तो कि मेरो पिताजीको त्यो मनो उपन्यास पनि पहिले रसियामा पनि ट्रान्सलेसन भएको थियो भन्ने मैले सुनेको थिएँ, तर पाएको छैन। र पोहोर साल मैले चाइनामा चाइनिज भाषामा ट्रान्सलेसन गरेको एकजना के आचार्य पेकिङ रेडियोमा काम गर्नुहुन्छ, उहाँसँग सम्पर्क गरेर मैले त्यो किताब मगाएको छु, चाइनिज भाषामा ट्रान्सलेसन त्यहाँ रहेछ। र यस्तै अलिअलि कुरा होस् भनेर मैले पनि यसपालि त्यही मेरो कर्णालीको कुनोदेखि मानसरोवरसम्मलाई अङ्ग्रेजी भाषामा ट्रान्सलेसन गरेको छु। र अलिअलि बाहिरबाट आउने, अमेरिका आउने मान्छेहरूलाई पुस्तकालयमा राखिदेऊ भनेर दिएर पठाएको छु ठाउँ ठाउँमा। यस्तै किसिमले अलिअलि गर्नु पर्यो, तर उत्कृष्ट साहित्य चाहिँ हुनु पर्यो, ट्रान्सलेसन गरेको पनि राम्रो हुनु पर्यो। एक कान दुई कान मैदान जस्तै त हो नि त्यो, एकचोटि बल गरेर हुँदैन।
अनि यहाँले मुक्तक चौतारीमा चाहिँ 500 भन्दा बढी मुक्तकहरू प्रकाशन गरिरहनु भएको छ होइन, त्यो चाहिँ त्यो क्रिएसन कसरी गर्नुभयो?
मुक्तक चौतारीमा 500 भने होइन, मुक्तक चौतारी भने संयुक्त मुक्तक सङ्ग्रह हो।
हजुर।
त्यसमा चाहिँ नि अर्कै साथीले मिलेर गर्दा उहाँले माग्नु भएको थियो केही मुक्तक, मैले दिएको थिएँ मुक्तक चौतारी। त्यस्तो त अरू पनि छन्, कतिले संयुक्त मुक्तक चौतारी 4-5वटै भइसक्यो, माग्नुहुन्छ दिन्छु गर्नुहुन्छ। अहिले भर्खर पनि एकजना साथी मदन नेपालले 100 जनाको 1300वटा मुक्तक गरेर संयुक्त मुक्तक सङ्ग्रह निकाल्नु भएको छ, त्यसमा पनि दिएको छु। 10-15 मुक्तक त त्यो संयुक्तमा निक्लिरहन्छ, त्यो ठुलो कुरा होइन।
यहाँको बाल्यकाल सम्झनु पर्दा बाल्यकालको क्षण केही सम्झन लायक क्षणहरू केही बताइदिनुहोस् न एकदम छोटकरीमा।
बाल्यकालको क्षण भन्नाले कस्तो भनौँ, त्यो त अनेक किसिमको हुन्छ। तर म घरमै पढाएको हुँ, बुवाले त्यति पहिले स्कुल पठाइदिइबक्सेको थिएन। घरमै पढेर एकैचोटि पाँच क्लासमा विजय मेमोरियलमा जोइन गरेको हुँ। अनि त्यसमा चाहिँ नि ठिक थियो, 5 क्लासमा थियो। 5 क्लासमा पढ्दै थिएँ, हाफ इयरली जाँचमा राम्रो स्कोर गर्यो भनेर 6 क्लासमा पुर्याइदिनु भयो सरहरूले। 6 क्लास उता अपग्रेड भयो। त्यसपछि मेरो दाजु भइसिन्थ्यो पौंदै स्कुलमा पढ्ने, बुवाले पौंदैमा ट्रान्सफर गर्दाखेरि त्यो एजुकेसन अलिकति तलमाथि भन्दा मलाई अति गाह्रो परेको थियो त्यो 7 क्लासमा आएपछि। किन एक त घरमा पढेर 5 क्लासमा जाने, 6 महिनामा 6 क्लासमा हो, त्यसपछि अर्को अलिकति कडा स्कुलमा पुग्दाखेरि त निकै गाह्रो परेको थियो। त्यही कुराले पनि हो मेरो साहित्य छुट्न गएको।
अब म छोटकरीमा केही कुराहरू सोध्छु यहाँलाई, एकदम संक्षिप्तमा एक लाइनमा यहाँको विचार व्यक्त गरिदिनु होला। यहाँको विचारमा जीवन के रहेछ?
जीवन त वास्तवमा साह्रै महत्त्वपूर्ण चिज हो, घरिघरि मान्छेले पाइने चिज होइन। जति जे गर्नुपर्ने आफूले केही गरेर छोड्नुपर्ने समय हो त्यो।
यहाँको लागि कविता के हो?
कविता भनेको शिक्षा हो, संस्कृति हो, इतिहास हो, सुधारवादी कुनै यस्तो हो, देशको संस्कृति हो, भाषा हो, धेरै चिज हो कविता भनेको। थोरै
नियात्रा के रहेछ?
नियात्रा पनि साहित्य, यसले पनि सबै अरू कविता साहित्य भन्नु नै अब यसले पनि इतिहास देखाउँछ, ठाउँ ठाउँको विषयमा भूगोल सिकाउँछ, संस्कृति ठाउँ ठाउँको जाति धर्म अनि संस्कृति अनि त्यहाँको अब मनोरञ्जन पनि आउँछ, सबै समेट्छ यसले।
अनि यहाँले लीलाध्वज जुन चाहिँ यहाँको पिता हुनुहुन्छ उहाँको नाममा खोलेको संस्थाले यहाँलाई के दियो जस्तो लाग्छ?
मैले धेरै साहित्यकारबाट धन्यवाद पाएको छु। अब अहिलेसम्म अग्रज साहित्यकार भन्नाले वार्षिक रूपमा सम्मान गरिने साहित्यबाट मैले 7 जना अग्रज स्रष्टाहरूलाई सम्मान टक्राएँ, जस्तो कि सत्यमोहन जोशी, तारनाथ शर्मा, तुलसी दिवस, ज्ञानमणि नेपाल, गीता केसरी जस्तै भनौँ न, अरू पनि छन् 7 जनालाई। त्यस्तै अग्रज स्रष्टाहरू 80 जनालाई भन्नाले अहिलेको जति पनि गीतकार स्रष्टाहरू जस्तो कि दिनेश अधिकारी, यादव खरेल, किरण खरेलदेखि लिएर
त्यो संस्थाहरूसँग एउटा सहकार्य गर्न पाउनु भएको छ।
सहकार्य गर्न पाएँ, नजिक हुन पाएँ, उहाँहरूबाट चिनिन पाएँ, उहाँलाई पनि केही एउटा सम्मान गरेपछि त धन्यवाद पाएँ उहाँले पनि। त्यसपछि
आजसम्म बाँचेर आएको जिन्दगीलाई फर्केर हेर्दा के गरेँ के गरिनँ अथवा गर्नु बाँकी छ जस्तो लाग्छ?
हजुर होइन, मैले त वास्तवमा अहिलेसम्म के पनि गरेको छैन जस्तो लाग्छ।
यो गरेको केही पनि होइन, एउटा धेरै धेरै पछि सुरु गरेँ, धेरै गरेँ, के पनि गरेको छैन अहिले खाससम्म, यति गर्नु केही पनि होइन र धेरै कुरा छुटेकै हो र कसै बाँकी जीवनमा कति कसरी हुन्छ म गर्दै जान्छु, सक्दै जान्छु।
यहाँको यो अमूल्य समय र विचारको लागि हार्दिक धन्यवाद।
ए हस्, धन्यवाद। मेरो पनि नमस्कार। नेपाल यो एभी न्युज टिभीबाट जुन यहाँले बोलाउनु भयो, यति बोल्ने मौका दिनुभयो, यो टिभीलाई पनि धन्यवाद, यहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्छु।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।